लुगा लगाए नि आरोप, खोले नि आरोप लाउँछन्। लुगा लगाए नि आरोप, खोले नि आरोप लाउँछन्। पुरुषसँग कहिले केही बोले नि आरोप लाउँछन्। गाउँका भलाद्मीहरूले एउटी अबला नारीलाई, गाउँका भलाद्मीहरूले एउटी अबला नारीलाई बलात्कारकै पीडाले पोले नि आरोप लाउँछन्, बलात्कारकै पीडाले पोले नि आरोप लाउँछन्। सर्जक रञ्जना राई एक उत्कृष्ट नारीवादी मुक्तकारको रूपमा चिनिनुहुन्छ। उहाँ प्राय मुक्तकहरू विभिन्न साहित्यिक ग्रुप तथा आफ्नो फेसबुक प्रोफाइलमा सेयर गर्नुहुन्छ। तिनै साहित्यिक ग्रुपहरू मध्येको एउटा चर्चित ग्रुप फराकिलो साहित्यिक मनमा सर्जक राईले सेयर गर्नुभएका केही मुक्तकहरू आज मैले लिएर आएको छु। इलामको सागफारामा आजभन्दा 22 वर्ष अघि जन्मनुभएकी सर्जक रञ्जना राई खुल्ला हृदयकी हुनुहुन्छ। यसको बलियो प्रमाण उहाँले लेख्नुभएका मुक्तकहरू पढ्दा सजिलै आंकलन गर्न सकिन्छ। विशेषतः सर्जक राई नारीवादी मुक्तक लेख्न रुचाउनुहुन्छ। उहाँका अधिकांश मुक्तकहरूले समाजका त्यस्ता पुरुषहरूलाई बलियो झापड हानेको छ जसले नारीको सहनशीलतामाथि खेलवाड गरेको छ। आज मैले तिनै सर्जक रञ्जना राईका यस्तै यस्तै मुक्तकहरू तपाईहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। सर्जक राई नारीवादी सर्जक हुनुहुन्छ भन्ने अर्को प्रमाण उहाँले लेख्नुभएको यो क्याप्सनलाई पनि हेर्न सकिन्छ। उहाँले लेख्नुभएको छ, हर ठाउँमा नारीमाथि अत्याचार भएको छ, नारीलाई लुटिएको छ, नारीमाथि शोषण गरिएको छ, दमन गरिएको छ, स्वार्थ पुरा गरिएको छ। चाहे त्यो गजल, गीत, कथा, उपन्यास र चलचित्र नै किन नहोस्, नारीलाई मुख्य पात्र बनाएर स्वार्थ पूर्तिमा प्रयोग गरिएको छ। होटलदेखि महलसम्म नारीलाई पुर्याइएको छ अनि वेश्यालयमा आज पनि नारीहरू बेचिरहेका छन्। यी यावत ठाउँमा नारीहरू चाहिन्छ। अब भन्नुहोस्, नारीले आफूलाई कहाँ लुकाउने, कहाँ सुरक्षित राख्ने भनेर प्रश्न गर्दै उहाँले एउटा मुक्तक पनि सेयर गर्नुभएको छ। सुनौ त्यो मुक्तक पनि। गजलकारलाई गजलमा नारी नै चाहिन्छ, गजलकारलाई गजलमा नारी नै चाहिन्छ, घर अनि महलमा नारी नै चाहिन्छ। बिचरीले कहाँ लुकाओस् आफूलाई प्रभु, बिचरीले कहाँ लुकाओस् आफूलाई प्रभु, तिमी जाने हरेक पसलमा नारी नै चाहिन्छ, तिमी जाने हरेक पसलमा नारी नै चाहिन्छ। सर्जक राईका यस्तै यस्तै केही मुक्तकहरू क्रमशः यहाँ म जोडिरहेको छु। अर्की निर्मला हत्या गर्ने ध्यान बनाउँदैछन्, अर्की निर्मला हत्या गर्ने ध्यान बनाउँदैछन्, अरे बलात्कारलाई ठुलो शान बनाउँदैछन्। हे काली चण्डी दुर्गे माता कहाँ छौ तिमी, हे काली चण्डी दुर्गे माता कहाँ छौ तिमी, यहाँ नारीको शरीरलाई मैदान बनाउँदैछन्, यहाँ नारीको शरीरलाई मैदान बनाउँदैछन्। त्यसै गरी अर्को मुक्तक, छ्या श्रृङ्गारिक दारूको पेग नबनाऊ, काफिया र रदिफको खेल नबनाऊ। छ्या श्रृङ्गारिक दारूको पेग नबनाऊ, काफिया र रदिफको खेल नबनाऊ, यहाँ एउटी स्त्रीको चरित्रलाई तिमी अब आफ्नो गजलको शेर नबनाऊ, अब आफ्नो गजलको शेर नबनाऊ। यति बेला म सर्जक रञ्जना राईका मुक्तकहरू वाचन गरिरहेको छु। एक गाग्री पानीसम्म भर्नै हुन्न रे, एक गाग्री पानीसम्म भर्नै हुन्न रे, सघाउन कहिले अघि सर्नै हुन्न रे, कठै अझै समाजको रीत फेरिएन, कठै अझै समाजको रीत फेरिएन, पुरुषले घर धन्दा गर्नै हुन्न रे, पुरुषले घर धन्दा गर्नै हुन्न रे। पुरुषप्रतिको कटाक्षपछि उहाँको अर्को मुक्तक, त्यसै कराउँछन् किन बुझ्न सकिन मैले, त्यसै कराउँछन् किन बुझ्न सकिन मैले, अरे बरबराउँछन् किन बुझ्न सकिन मैले। बलात्कारीलाई फाँसीको कुरा गर्दाखेरि, बलात्कारीलाई फाँसीको कुरा गर्दाखेरि मान्छे डराउँछन् किन बुझ्न सकिन मैले, मान्छे डराउँछन् किन बुझ्न सकिन मैले। सर्जक राईको फेरि अर्को मुक्तक, मतला मकता राख्ने तिम्रो सिप भएन, मतला मकता राख्ने तिम्रो सिप भएन, बरु भन काफिया भएन रदिफ भएन। मतला मकता राख्ने तिम्रो सिप भएन, बरु भन काफिया भएन रदिफ भएन, तर किन भन्छौ ए समाजका कलङ्क हो, तर किन भन्छौ ए समाजका कलङ्क हो, मैले विकृति विरुद्ध लेख्दा ठिक भएन, मैले विकृति विरुद्ध लेख्दा ठिक भएन। उहाँकै पुनः अर्को मुक्तक, लगाए लामा लुगा बोक्सी भन्छन्, लगाए लामा लुगा बोक्सी भन्छन्, भए अलि छोटा खाडल खन्छन्, मौका हेरी बसेका कुकुरहरू यहाँ, मौका हेरी बसेका कुकुरहरू यहाँ, देखावटी रूपमा इमान्दार बन्छन्, देखावटी रूपमा इमान्दार बन्छन्। यसपछि अब म दुईवटा मुक्तकहरु मात्र वाचन गर्छु। यति बेला म रञ्जना राईका मुक्तकहरु वाचन गरिरहेको छु। सडकमा हेर चलाइराछन् सवारी पनि, सडकमा हेर चलाइराछन् सवारी पनि, लगाएकै छन् कुर्ता सुरुवाल सारी पनि, एक अबला भनेर नहेप नारीलाई अब, एक अबला भनेर नहेप नारीलाई अब, कोही भन्दा कम छैनन् अचेल नारी पनि, कोही भन्दा कम छैनन् अचेल नारी पनि। रञ्जना राईको आजको लागि यो अन्तिम अन्तिम मुक्तक। मलाई थाहा छैन खोइ किन सकेको छैन, मलाई थाहा छैन खोइ किन सकेको छैन, उसलाई अझै मैले बिर्सिन सकेको छैन, जसले मुटुभरि चोटै चोट दिएर गएको छ, जसले मुटुभरि चोटै चोट दिएर गएको छ, उसैबाट टाढा बस्न एकछिन सकेको छैन। आजलाई यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा अन्य सर्जकका रचनाहरू लिएर आउने नै छु। तबसम्मलाई म पूर्ण दाहाल बाबालाई बिदा दिनुहोस्। नमस्कार। जाँदा जाँदै तपाईलाई यो श्रृङ्खला कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला।